त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। मेरो माया झलमल हिउँ चलेको हिउँ झैँ, मेरो माया झलमल हिउँ चलेको हिउँ झैँ, हे जिन्दगी नै धितो राखी मुटु पैचो जिउ झैँ, ढाँटे भमरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, गजबको तन्नेरी मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गजले, म त मरे लजले।
दर्शकवृन्द, इन्स्पायर मिडियामा स्वागत छ। आज मेरो साथमा एकदमै मिठो गीत गाउने बहिनी हुनुहुन्छ। हामी विथ पर्मिसन उहाँको क्लासमा आएका छौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ यहाँलाई इन्स्पायर मिडियामा।
धन्यवाद।
यहाँको परिचय दिइहाल्नुहोस्।
मेरो नाम विशाखा साई।
तपाईँको क्लासमै आएको छु म, पर्मिसन लिएरै आएको छु सरको। त्यसो हुँदाखेरि क्लास सायद डिस्टर्ब नहोला। एकदमै मिठो गीत गाउनुहुन्छ अरे, सबै साथीहरूले यस्तो ध्यान दिएर हेर्नुभएको छ। हो त, पक्का हो मिठो गीत गाउने?
मलाई त राम्रो लाग्छ, अब उनीहरूलाई कस्तो लाग्छ?
कस्तो लाग्छ तपाईँहरूलाई?
राम्रो।
राम्रो लाग्छ है। ओके, राम्रो लाग्छ भनिहाल्नुभयो। सो एउटा गीत सुरु गरिहाल्नुहोस् न, एउटा गीत सुनाइदिनुहोस् न, सबै साथीलाई मनपर्ने गीत। कुन चाहिँ?
ल ल ठिक छ।
ल,
सपना
पछाडिबाट आयो होइन, कुन चाहिँ रे?
सपना सजाई।
ल, सपना सजाए। ल,
सपना सजाई रहर जगाई हरायो, पलभरमै खुसी पलभरमै पीडा दिलायो। किन यो दूरी कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझिन। तिमीलाई के भनौँ आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, व्यथा मनको कसरी सुनाऊँ।
आहा, कति राम्रो है, धेरै ताली आयो है। ओके, पक्का पनि कति मिठो गीत, फिल्मको गीत हो यो है, नोभेम्बर रेन हेर्नुभएको छ?
हजुर हजुर।
तपाईँहरूले पनि एकदम मन पर्दो रहेछ। कहिलेदेखि उनले गीत सुनाउन सुरु गरिन्, मतलब सँगै साथी हुनुहुँदो रहेछ?
5 देखि नै हो।
5देखि 4देखि अलिअलि गुनगुनाउन सुरु गर्नुभएको थियो रहेछ होइन?
हजुर, यिनले 4देखि।
मतलब स्टार्टिङ मतलब हुन्छ नि आफूमा एउटा रहर है।
हजुर।
भनेपछि तपाईँले 4-5देखि नै गुनगुनाउन सुरु गर्नुभयो। अहिलेसम्म त यति राम्रो निखार त आएको रहेछ स्वरमा, त्यसैले धेरै चर्चा छ तपाईँको मार्केटमा, देश विदेशमा धेरैले गीत हेर्नु भएको छ। अहिले पछिल्लो समय तपाईँको इन्टरभ्यू पनि होइन।
हजुर, हेर्नु भएको छ सबै दर्शकवृन्दहरूले, अब राम्रो राम्रो मान्नु भएको छ र माया धेरै नै दिइरहनु भएको छ।
अर्को कुन गीत सुनाउने, साथीहरूकै रिफरमा अथवा तपाईँले सुनाइदिनुहुन्छ?
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर र त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
वाह, के भन्नुहुन्छ तपाईँले यस्तो राम्रो गीत गाउने साथी
यिनले सोचेको सबै पुरा होस्, यिनी अझै अगाडि बढ्दै जाउन्, यिनी अझै अगाडि बढ्दै जाउन्, यिनले आँटेको पुगोस्, यिनी गोल्डन आइडलमा फर्स्ट आउन्, यही छ मेरो विस यिनको लागि।
है? गोल्डन आइल्यान्डमा पनि तपाईँ अहिले जानुभएको के कसरी जानुभयो बताउनुहोस् न अलिकति।
हजुर हजुर। फर्स्टमा त होइन, म सङ्गीत अहिले सिक्दैछु। अनि त्यहाँको सङ्गीत क्लासको गुरुले एक दिन फोन गरेर अब घोराइमा है, घोराइ है, अनि त्यहाँ अडिसन हुँदैछ नेपाल गोल्डन आइडल भनेर सिजन 6 फोन गर्नुभयो उहाँले। अनि मम्मी र म अडिसनमा गयौँ, अनि उहाँ सेलेक्टमा परेँ। त्यसपछि त अब राउन्ड बाई राउन्ड गर्दा गर्दा अहिले अब टप 7मा पर्न सफल भएकी छु। अब
भोटिङ पनि सुरु भएको छ अरे है, कसरी गर्ने बताइदिनुहोस्।
हजुर, भोटिङ नि सुरु भएको छ। मलाई भोट गर्नको लागि मोबाइलको मेसेज बक्समा गएर होइन, क्यापिटल NGI space BS 16 1616 मेरो कोड रहेको छ। यसलाई हजुरले 33001मा सेन्ड गर्न सक्नुहुन्छ र म सबै दर्शकहरूलाई आग्रह गर्दछु कि मलाई प्लिज भोट गर्नुहोला भन्न चाहन्छु।
अनि उतापट्टि बस्नु भएको छ साथीहरू, के भन्नुहुन्छ साथीलाई यस्तो मिठो गीत गाउने साथी पाउनु भएको रहेछ?
धेरै धेरै राम्रो साथी पायौँ हामीहरूले, यस्तो साथी खुसी लागेको छ हामीहरूलाई।
तपाईँहरूलाई पनि गीत गाउन आउँछ?
इन्स्टाको फोटो रिप्लाई छ नि सङ त्यही ल। सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई, बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, जस झस्किन्छ झल्को पनि आयो तिमी, अझै पनि माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म, माया गर्छु म। सानो नगर न याद, सानो बिग्रिसक्यो बात, सानो बुझौ तिम्रो मन, अब हुन्न भेटघाट, सानो नगर न याद, सानो बिग्रिसक्यो बात, सानो बुझौ अब मन, अब हुन्न भेटघाट, सम्झिन्छु म। Thank you.
कति राम्रो गीत छ है, एकदमै चर्चित गीत कालीप्रसादको गीत जुन जसको रिप्लाईमा इन्स्टाको फोटो गीतको यो रिप्लाईमा एलिना चौहानले गाउनुभएको थियो, एकदमै चर्चा रह्यो त्यो गीत पनि। तपाईँको क्लासमा पनि धेरैलाई मन पर्दो रहेछ, वान्स मोर पनि भन्नुभयो। के भन्नुहुन्छ यो गीत गाउने सिङ्गर एलिना चौहानलाई?
उहाँले यो गीत होइन एकदम राम्रोसँग गीत गाउनु भएको छ, एकदम मनपर्छ होइन, यसको वर्डहरू सबै राम्रो लाग्छ।
सबै क्लासलाई मन पर्दो रहेछ है। ल, तिमीले गीत रिफर गरिदिँदो रहेछौ है, तिमी पनि बेस्ट फ्रेन्ड हो।
मिल्छौँ बढी।
कस्तो लाग्छ साथीले यति मिठो गीत सुनाउनुहुन्छ, सुनिराखौँ जस्तो?
सुनिरहेको छ जस्तो लाग्छ। अनि गोल्डन आइडलको फर्स्ट विजेता भन्न देखोस् हामीले। उनी सपोर्टिभ पनि छिन्, हाम्रो लागि पनि सपोर्ट गर्छिन्, हामीले पनि उनलाई सपोर्ट गर्छौँ भोट गरेर।
भोट गरेर
पढ्नुमा पनि सपोर्ट गर्नुहुन्छ,
हजुर।
भोट गरेर सपोर्ट गर्छ है।
पढ्नुमा पनि सबैले सहकार्य गर्नुहुन्छ।
हजुर।
बाँकी यसो रमाइलो उटपट्याङ कुरा पनि कहिलेकाहीँ हुन्छ। जस्तो अलिकति सोधिहालौँ न यही बेन्चकोलाई होइन, के के बन्ने इच्छा छ त यहाँ? मैले 1 2 3 4 5 जना, उहाँ त सिङ्गर बन्ने इच्छा, तपाईँहरू चाहिँ के बन्ने इच्छा?
Bank manager. Bank manager.
वा,
Officer, bank officer.
Hotel manager.
म्यानेजमेन्ट।
कति राम्रो सोच राख्नु भएको रहेछ होइन, कस्तो राम्रो सोच तपाईँहरूको। अहिले त धेरै व्यक्तिहरूले के बन्ने भनेर सोद्धाखेरि जवाफै दिँदैन, उनीहरूसँग सोचै हुँदैन। तपाईँहरूको यति राम्रो सोच, तपाईँहरूको पुरा होस् सोच, मेरो त कामना छ। पक्कै पनि हामी कुराकानी गर्दैछौँ। यता बोइजहरूलाई मैले रिफर गर्ने एउटा गीत भन्छु, त्यो गीत गाइदिनुहोस् अथवा तपाईँले गाइरहेको गीत हुनसक्छ। कुन चाहिँ गीत गाउन भनौँ बोइज?
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भनी पनि त्यो पानी तरौला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला। म लालुमाई सङ गाउन जाँदैछु। यो सङमा भोकल दिनुभएको छ सन्दीप न्युपाने र विष्णु माझीले र यसको शब्द लिरिक्स लेख्नुभएको छ शिव हमालज्यूले। मेरो माया झलमल हिउँ चलेको हिउँ झै, मेरो माया झलमल हिउँ चलेको हिउँ झै, हे जिन्दगी नै धितो राखी मुटु पैचो त्यो झै, ढाँटे भमरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। म होइन कमल ओलीज्यूको गाउन जाँदैछु। उहाँ पनि यहीँ तुलसीपुरकै हुनुहुन्छ होइन। उहाँको गीत छ एउटा तुलसीपुरमा भन्ने सङ है। तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, गजबको तन्नेरी मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गजले, म त मरे लजले, म जाँदाखेरि हजुर भेटै भयो, गजबको तन्नेरी मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गजले, म त मरे लजले, ओर ओर मैतिर सरेर हजुर पछि पछि, आउला झै गरेर मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गजले, म त मरे लजले, उसले भन्यो ए नानी गजले, म त मरे लजले।
के भन्नुहुन्छ अन्त्यमा दर्शकहरूलाई?
सम्पूर्ण इन्साइडर मिडिया हेरेर बस्नुहुने दर्शकहरूलाई म विशाखा शाहीको नमस्ते भन्न चाहन्छु र जसरी अहिलेसम्म माया र सपोर्ट दिएर आइरहनु भएको छ, यसै गरेर आगामी दिनहरूमा पनि मलाई यसै गरेर माया गरिराख्नु दिइराख्नुहोला भन्न चाहन्छु सम्पूर्णलाई।